नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संविधान दिवसको अवसरमा आयोजना हुन लागेको नेसनल डे कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने नहुने बारे अन्यल भएको छ। स्रोतका अनुसार संविधान दिवसका अवसरमा असोज 3 गते नारायणहिटी दरबार अगाडि हुन लागेको कन्सर्टमा सुरक्षा थ्रेट महसुस गरिएको भन्दै प्रधानमन्त्री ओलीलाई त्यहाँ नजान सुरक्षा निकायले सुझाव दिएपछि उनी कार्यक्रम सहभागी नहुने बुझिएको छ। नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीले संविधान दिवसका दिन प्रधानमन्त्री बिहानको औपचारिक कार्यक्रममा मात्रै सहभागी हुने जानकारी दिएका छन्। यता प्रधानमन्त्रीको सचिवालयले भने ओली उक्त कार्यक्रममा सहभागी हुने बताएको छ। मङ्गलबार पनि बालेनको फोटो भएको टी-सर्ट लगाएर इन्द्रजात्रा हेर्न पुगेका मानिसहरूलाई प्रहरीले साइड लगाएको थियो। काठमाडौँ उपत्यकामा आज धुमधामका साथ इन्द्रजात्रा मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायतले हनुमान ढोका पुगेर इन्द्रजात्राको अवलोकन गरेका छन्। भाद्र शुक्ल द्वादशीका दिन बिहान हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वज उत्थान गरी सुरु भएको इन्द्रजात्राको आज मुख्य दिन हो। प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सहकारी प्रकरणमा सरकार कानुनअनुसार अघि बढ्ने बताएका छन्। मङ्गलबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री सिंहले संसदीय समितिले गहिरो अध्ययन गरेर प्रतिवेदन ल्याएको बताउँदै त्यसअनुसार नै कानुनी कारबाही अघि बढ्ने बताएका हुन्। मुलुकको स्थायित्व र विकासका लागि दुई ठूला दल मिलेर सरकार बनेको उपप्रधानमन्त्री सिंहको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई प्रमाण कस्तो हुन्छ थाहा भयो भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। मङ्गलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटनका क्रममा उनले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै थापालाई भने, प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो? प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि। कस्तो हुनुपर्दछ प्रमाण भन्ने त हामीले भन्न परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस त दिनु पर्यो नि। साथै उनले सहकारी प्रकरणमा आफू ठग नरहेको प्रमाणित भएपछि अब आफूलाई गोर्खा मिडियातिर तान्ने प्रयास हुने बताएका थिए। सहकारी ठगी प्रकरणमा फरार रहेकी राप्रपाकी सांसद गीता बस्नेतको पद स्वास्थ्य उपचारको नाममा जोगाइएको छ। संविधानअनुसार संसदको लगातार 10वटा बैठकमा बिना सूचना उपस्थित हुने सांसदको पद खारेज हुने व्यवस्था छ। नवलपुरको छिपछिपे सहकारी ठगी गरेको आरोपमा अनुसन्धानका लागि प्रहरीले पक्राउ गर्न वैशाख 18 गते अदालतबाट अनुमति लिएपछि उनी फरार भएकी थिइन्। तर सोमबार संसद अधिवेशनका अन्तिम दिन उनी उपचारमा रहेको कारण 10वटा भन्दा बढी बैठकमा अनुपस्थित रहेको जानकारी सभामुख देवराज घिमिरेले गराएका हुन्। काठमाडौँ महानगरपालिका 26 गङ्गबु स्थित नयाँ बस पार्कलाई प्रविधि मैत्री बनाइने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र पूर्व यातायात व्यवस्थापन प्रणालीले विश्वकर्मा पूजाका अवसरमा आज नयाँ बस पार्कमा आयोजना गरेको कार्यक्रममा यातायात क्षेत्रका सुधारका लागि गङ्गबु बस पार्कलाई प्रविधि मैत्री बनाइने व्यवसायीले बताएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजयबहादुर सुवारले नयाँ बस पार्कलाई दशैं अगाडि प्रविधि मैत्री बनाउने गरी महासङ्घले तयारी गरिरहेको जानकारी दिएका हुन्। चालु आर्थिक वर्ष 2081 र 82 को सुरुवाती 2 महिनामा सरकारको बजेट खर्च करिब 7.5% देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत भदौ मसान्तसम्ममा कुल विनियोजनको 7.39% अर्थात् रु 1 खर्ब 37 अर्ब 55 करोड 27 लाख बराबर बजेट खर्च भएको हो। चालु आर्थिक वर्षका लागि सरकारले कुल 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख बराबरको बजेट ल्याएको थियो। यो अवधिमा चालुतर्फ 7.28% अर्थात् रु 82 अर्ब 98 करोड 65 लाख बराबर खर्च भएको छ। टेक जायन्ट कम्पनी मेटाले रुसी सञ्चार माध्यमलाई विश्वव्यापी रूपमा प्रतिबन्ध लगाएको छ। कम्पनीले सोमबार विदेशी हस्तक्षेप गतिविधि बढाएको कारण आफ्नो फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, थ्रेड्स लगायतका सामाजिक सञ्जालबाट रुसी सरकार समर्थित सञ्चार माध्यमलाई विश्वव्यापी रूपमा प्रतिबन्ध लगाएको हो। संयुक्त राज्य अमेरिकाले रुस समर्थित सञ्चार माध्यम आरटीको कर्मचारी र यसका प्रधान सम्पादकलाई अमेरिकी चुनावलाई प्रभाव पार्ने आरोपमा प्रतिबन्ध लगाएको केही समयपछि मेटाले यो घोषणा गरेको हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पदबाट राजीनामा दिएका छन्। उनले मङ्गलबार साँझ दिल्लीका उपराज्यपाल विनय सक्सेनालाई राजीनामा बुझाएका हुन्। उनले 2 दिन अघि नै मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गरेका थिए। दिल्लीको मदिरा नीति सम्बन्धी मुद्दामा जेल रहेका केजरीवाललाई भारतको सर्वोच्च अदालतले 13 सेप्टेम्बरमा जमानतमा रिहा गरेको थियो। केजरीवालको राजीनामापछि आतिशी मार्लेना दिल्लीको मुख्यमन्त्री बन्ने छिन्। आम आदमी पार्टीको आज बसेको बैठकले आतिशीलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो। र एन्फा महिला लिग फुटबल प्रतियोगितामा सङ्कटा क्लबलाई विभागीय टोली नेपाल एफएफले हराएको छ। साधोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मैदानमा आज भएको खेलमा एफएफले सङ्कटा विरुद्ध 3-0 को जित निकालेको हो। यो जितसँगै 6 खेलमा 16 अङ्क जोडेको एफएफ शीर्ष स्थानमा छ। प्रतियोगिता सङ्कटा समान 6 खेलबाट 5 अङ्कका साथ सातौँ स्थानमा छ। एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीबीच प्रतिस्पर्धा हुँदैछ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।